आज म तपाईहरुलाई पब्जीमा कसरी चेयर पार्क जाने भन्ने कुरा सिकाउन गइरहेको छु। धेरै मान्छेहरूलाई यो चेयर पार्क भन्ने कहाँ छ भनेर थाहा छैन हैन, ट्रेनिङको लागि। अब हामीले यसको लागि मोबाइलमा गएर आफ्नो पब्जी अन गर्नुपर्छ। पब्जी मोबाइल अन गरिसकेपछि एकछिन लोड हुन्छ हैन, पब्जी मोबाइल लोड हुन्छ, एकछिन लोड हुन लाग्छ। म आफ्नो यो आइकन यु सेभेनबाट खेलिरहेको छु हैन। यो पब्जी चाहिँ राम्रै चल्छ यो फोनमा पनि। ल पब्जी रन हुँदैछ, पब्जी रन हुँदैछ, एकछिन रन हुन टाइम लाग्छ। ल लोड भइसक्यो, लोड हुँदैछ। ल लोड भयो अनि ल हामी काट्छौँ। अनि त्यसपछि यताउति गरेर अनि सिधा हामी यो साइडमा रहेको स्टारभन्दा माथि रहेको एङ्गल भनेर लेखेको छ त्यो म्यापमा ट्याक्कै क्लिक गर्छौँ होइन। त्यो म्यापमा क्लिक गरौँ। अनि त्यसपछि यहाँ कुनामा हेर्नुहोस्, यो माथि लेखेको छ सानोभन्दा माथि हेर्नु चेयर पार्क भन्ने लेखेको छ। अनि त्यहाँ हामी अन ठ्याक्कै त्यहाँ क्लिक गरेपछि सानो भन्ने ठाउँमा क्लिक गरेको थियो, चेयर पार्कमा क्लिक गरिसकेपछि हामी छिर्यौँ चेयर पार्क। मान्छेहरूको कन्फ्युजन यहीँ छ, पहिला चेयर पार्क बाहिरै लेखेको जो हुन्थ्यो होइन, अब ट्याक्कै यो म्यापमै राखिदिएको छ। अनि त्यसपछि हल्का एनिमेसन अन हुन्छ, एनिमेसन लोड हुन्छ हल्का। अनि त्यसपछि मैले यसलाई अब एनिमेसनलाई स्किप गर्छु एकछिन। यसको हामी पुग्यौँ चेयर पार्कमा। चेयर पार्कमा आजभोलि सबै कुराहरू अलग अलग छुट्याएर राखिदिएको छ, सबै म्यापबाट हेर्न सकिन्छ। त्यो सुटिङदेखि लिएर पार्क, गाडीहरू अनि ग्राउन्डहरूको कता छ सबै अलग अलग छ। त्यसपछि हामी एकछिन मजाले यहाँ चेयरमा बसेर आनन्द लिन्छौँ, चेयरमा बस्छौँ, आनन्द लिन्छौँ एकछिन चेयरमा, मस्त रेस्ट गर्छौँ एकछिन होइन। यत्रो हिँडेर थाकेको एकछिन रेस्ट गर्छौँ, एकछिन रेस्ट गर्छौँ। अनि त्यसपछि हामी यताउति कहाँ के भएको छ नयाँ अपडेट हेर्छौँ, यताउति म्यापमा कहाँ के भइरहेको छ त्यो हेर्छौँ हामी होइन। म्यापमा कहाँ के भइरहेछ त्यो हेर्छौँ। हेर्न होम सपमा गयौँ। अब हामी यहाँबाट सब हेर्न मिल्छ क्या। सब हेर्न मिल्छ होइन। त्यसको लागि कुनै किन भन्नु होम सपमा जान्छौँ हामी, त्यहाँ हेर्छौँ। आजभोलि अपडेटले गर्दा धेरै कुराहरू चेन्ज भएको छ होइन, धेरै कुराहरू मान्छेहरूलाई थाहा हुँदैन। सुरु सुरुमा मान्छेहरू चेयर पार्क कहाँ छ भनेर खोजिरहन्थे, यहाँबाट सबै डिटेल्स हेर्न मिल्छ क्या, को कहाँ छ, को के छ होइन, अगाडि पछाडि कहाँ के भइरहेछ सबै कुराहरू हेर्न मिल्छ। त्यही भएर यसरी हेर्न मिल्छ ग्राउन्डहरूको के कहाँ छ सब हेर्न मिल्छ होइन। हामी आयौँ अब ट्रेनिङ ठाउँमा। ठ्याक्कै यहाँनिर क्लिक गरेपछि कुन लिने, स्नाइपर लिने कि होइन, कस्तो गन लिने सब त्यहाँबाट लिन मिल्छ। अनि सब लिन मिल्छ। अनि यहाँ ट्रेनिङ मोडमा हामी एकछिन हाम्रो रिक्वायरको ट्रेनिङ गरिरहेको छौँ, कति छ सेन्सिटिभिटी चेक गर्दैछौँ। एकछिन टाइम लाग्छ। एकछिन चेयर पार्क छिरिसकेपछि अलिकता त ट्रेनिङ त गर्नु पर्यो होइन। एकछिन ट्रेनिङ गर्छौँ हामी, आफूलाई ट्रेन गर्छौँ। अब स्नाइपिङ गन चेन्ज गरौँ भनेको एकछिन हामी आफूलाई ट्रेनिङ गर्छौँ। ओभरअल नयाँ चेन्जले चाहिँ ठिक राम्रै लिएर आएको छ, अपडेट चाहिँ ठिकै छ।
त्यस्तो केही छैन, आनन्दले हजुरहरू चाहिँ गेम खेल्न सक्नुहुन्छ मजाले। चेयर पार्कमा गएर आफ्नो सेन्सिटिभिटी चेक गर्न सक्नुहुन्छ कतिको के छ होइन। ओभरअल यसरी यहाँनिर आएपछि सबै गनहरू छ। स्नाइपिङको लागि अगाडि गएर चेन्ज गर्नुपर्छ अनि ट्याक्क स्नाइपिङ दिएपछि अनि यहाँ आएर गन समात्ने हो क्या। सब ट्रेनिङ गर्न सकिन्छ। चेयर पार्क सजिलो भएको छ आजभोलि चाहिँ। सजिलो छ आजभोलि गेम खेल्न। चेयर पार्क त्यति गाह्रो छैन, हजुर मजाले खेल्न सक्नुहुन्छ, त्यसको लागि कुनै अप्ठ्यारो छैन। एकदम सजिलो छ। चेयर पार्कमा आनन्दले जाने, आफ्नो ट्रेनिङ गर्ने होइन, रिकोइलहरू मिलाउनु, टक्क सब सेन्सिटिभिटीहरू मिलाउन गर्ने। म हजुरहरूको लागि यस्तो यस्तो टाइपको भिडियोहरू खोजिरहेको छु होइन। मान्छेहरूलाई अप्ठ्यारो लाग्छ नयाँ नयाँ कुराहरू अपडेटहरूमा के के कहाँ के भइरहेछ खोज्नै गाह्रो हुन्छ नि त। मलाई पनि सुरु सुरुमा यो कहाँ थियो चेयर पार्क भनेर खोज्दा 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 बल्ल तल्ल मैले आफूले पनि पत्ता लगाएको थिएँ कि पहिला पहिला सुरुमा स्टार्टिङ फेजमा होइन, गेम खेल्दाखेरि सबैलाई गाह्रो हुन्छ।